सहयोग पाएको छु। त्यसको लागि जिल्ला उद्योग वाणिज्य सङ्घ सधैँ आभारी रहन्छ र धन्यवाद पनि दिन चाहन्छु। र त्यस्तै हाम्रा जति पनि प्रायोजक, सहप्रायोजक, मुख्य प्रायोजक, पार्टनर, मिडिया पार्टनर, शैक्षिक पार्टनर, ब्याङ्किङ पार्टनर सबैलाई पनि यहाँबाट महोत्सव सफल पारिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै यस लाहान एक्सपोमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले हाम्रा लाहान नगरवासी, हाम्रा जति पनि सङ्घ संस्था छ उहाँलाई पनि यहीँबाट म धन्यवाद दिन चाहन्छु। हामीलाई लाहान नगरपालिकाले यो महोत्सवमा विशेष रूपमा सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब म यो आय व्ययको हिसाब हामी यो अडिटेड गरिदिएको छु। तर अलि जुन सिस्टम छ हाम्रो इटिडिएस जबसम्म पुरा हुँदैन तबसम्म हामीलाई कर छुट्टा पाउँदैन। विगतका पनि हामी लाहान एक्सपो 2068 सालदेखि निरन्तर हामीहरूले अशोक दाईदेखि सुनिल दाईको पालासम्म र आज हामीहरूले विधिवत रूपमा सफल भएका छौँ। र हामीहरूले जुन अग्रजहरूले हामीलाई सिकाएको छ कि होइन पुरै हिसाब पारदर्शी गर्नुपर्छ, त्यही हिसाबले आज हामीले यो हिसाब पारदर्शी गरेका छौँ। विगतमा पनि लाहान महोत्सव 2077मा भएको थियो र त्यसमा पनि लगभग 1 करोड 40 लाख रुपियाँ जति खर्च भएको छ जस्तो सुनेको छु। तर उद्योग वाणिज्य सङ्घको त्यति बेलाको म कार्य समितिको पदाधिकारी थिएँ, तर मलाई त्यसको केही पनि जानकारी छैन। तर हामीलाई जुन हाम्रा पदाधिकारीहरू पूर्व अध्यक्षहरूले जुन सिकाएको छ त्यही अनुसार जुन एउटा संस्थाको नर्म र भावना छ त्यो अनुसार आज हामी अलि 15 दिन ढिला छौँ, तर 15 दिन ढिला हुँदा हुँदा पनि हामी एउटा पुरै अडिटेड हिसाबले हामी आएको छौँ। त्यसमा हामी हजुरलाई जानकारी गराउन चाहन्छु। यो सबै भ्याट रहित हो, किनभने भ्याट इन्क्लुडेड हुँदैन अडिट रिपोर्टमा। हामीलाई आम्दानीतर्फ नगरपालिकाले जुन अनुदान दिएको छ त्यो 50 लाख रुपियाँ र स्टलबाट हामीलाई अनुदान आएको छ 26 लाख रुपियाँ र बाल उद्यानबाट 2 लाख रुपियाँ आएको छ भने हामीहरूले प्रायोजन बापत जुन नुडल्स पिस्ता जुन थियो 8,40,585 उहाँहरूले बिक्री वितरण गरेको थियो, त्यो हाम्रै प्यान नम्बर युज भएको छ, त्यसैले त्यो यसमा इन्क्लुड भएको छ। र टिकट हाम्रो भ्याट रहित 72,91,770 रुपियाँ टिकटको छ र भ्याट समेत 83,39,700 छ। त्यो म जानकारी गराउन चाहन्छु। र खर्चतिर हामीलाई सुरक्षा सेक्युरिटी एक्सपेन्सेसमा 9,80,749 रुपियाँ छ भने म्यानेजमेन्ट एक्सपो फी 7.5 लाख रुपियाँ छ र ह्याङ्गर र स्टल कन्स्ट्रक्सनको लागि 15,70,000 रुपियाँ छ भने मायाको चिनोमा 65,000 रुपियाँ गम्छा र अन्य शीर्षकमा छ भने 73,274 रुपियाँ मायाको चिनोमा छ। र सिसिटिभी इन्स्टलेसनमा हामीलाई 13,274 रुपियाँ लागेको छ भने कम्प्युटर र प्रिन्टरमा हामीलाई 31,369 रुपियाँ लागेको छ र एक्सपो प्रोमोटरको लागि हामीलाई 1,15,000 रुपियाँ खर्च भएको छ भने boundary wall, sound, carpet, light, stage इत्यादिहरूमा हामीलाई 9,32,199 रुपियाँ लागेको छ। र अतिथि सत्कारमा हामीलाई 1,72,775 रुपियाँ र 7,39,265, किनभने एउटा सेक्सन यो भ्याटको हो, एउटा नन भ्याटको हो, त्यसैले दुई सेक्सनमा पार्ट गरेको छ। र टेन्ट हाउस जुन 13,27,433 रुपियाँ, त्यसमा तपाईँलाई बाउन्ड्री वाल, साउन्ड, कार्पेट र लाइटहरूको छ। र स्टेसनरी, पोस्टर र पम्पलेट छुटेको थियो, त्यसमा 9,32,199 रुपियाँ छ। र विविध खर्च 29,960 रुपियाँ छ भने 27,120 रुपियाँहरू भ्याटेबल उसमा छ। र डिजल खर्च जुन महोत्सवभरि जुन जेनेरेटर चलेको थियो त्यसमा 2,16,830को डिजल लागेको छ। र कलाकारहरूलाई ल्याउनको लागि र जुन हाम्रा यो स्टलहरूको कन्स्ट्रक्सन गर्नको लागि जुन यो भाडा रकम यो या फ्लाइटवाला होस् या बसबाट होस् त्यसमा 2,47,500 रुपियाँ लागेको छ। र ट्रान्सपोर्टर एक्सपेन्सेस भन्नाले हामीलाई यो ट्रकको भाडा छ, यो 2,07,000 रुपियाँ लागेको छ। र लोकल आर्टिस्ट भन्नाले यो झाँक्रीको छ जुन हामी जनकपुरबाट बोलाएको थिएँ, झाँक्री गरेको, त्यसमा 41,000 रुपियाँ लागेको छ। इन्सुरेन्सको 39,469 रुपियाँ र हामी जुन पानी खान्थ्यौँ त्यसको 22।
र यहाँ लोकल टेन्टको हामीलाई 1.5 लाख रुपियाँ लागेको छ। जुन स्टेजहरू, जुन एक्स्ट्रा स्टेज, एक्स्ट्रा अरू काम गराएको थियो, त्यसको समापन र उद्घाटन समारोहको त्यसको 1.5 लाख रुपियाँ लागेको छ। एफिल टावर र गेट निर्माणमा हामीलाई 6,78,000 रुपियाँ लागेको छ। डेकोरेसनमा हामीलाई 35,750 रुपियाँ लागेको छ। र लोकल फोक नृत्य भन्नाले जुन हामीले एउटा लोकल यो रोयल भाइब डान्स गरेको थियो, त्यसको 2 घन्टाको पर्फर्मेन्स 11 दिनको थियो, त्यसको 2,54,910 रुपियाँ लागेको छ। अनि रेसिडेन्सियल एक्सपेन्सेस भन्नाले मारवाडी सेवा सदन र खुसबु होटलको बिल 71,600, सरी, 67,140। र इलेक्ट्रिसिटीको केही सामानहरू आएको थियो, महोत्सवमा तारहरू लागेको थियो, एमसिबी, तिनीहरूमा 71,695 रुपियाँ। फोटोग्राफीको 11 दिनको 1,09,000 रुपियाँ। अनि यो नुडल फिस्ता 8,40,585, जति आयो त्यति गयो, त्यो हिसाबले छ। र इलेक्ट्रिसिटीको 67,765 रुपियाँ विद्युत चार्ज लागेको। एक्सपो म्यानेजमेन्ट एक्सपेन्सेस आर्टिस्ट भन्नाले जति पनि कलाकार आएको थियो त्यसमा 41,00,900 रुपियाँ लागेको थियो। टिकटिङ 2,27,000 रुपियाँ, जुन हाम्रा यो भोलिन्टियरहरू थियो, जुन हामी लाहान क्रिकेट क्लब र भीमकस्मी युवा क्लबका केटाहरूलाई राख्यौँ, त्यसमा 2,27,000 टिकटिङ चार्ज लागेको छ। सरसफाइमा सेनिटेसनमा 83,000 रुपियाँ लागेको छ। र नेपाल प्रवर्तक नेपाल महासङ्घ, यो सरी, पत्रकार महासङ्घलाई हामीले 30,000 रुपियाँ सहयोग गरेको छौँ। भने ट्रान्सपोर्टेसन एक्सपेन्सेस, यो हजुरलाई ह्याङ्गरवाला जुन आएको थियो, यो ह्याङ्गर इन्स्टलेसन एक्सपेन्सेस, जुन ह्याङ्गरको जुन हाजिरी हामीलाई बनाउनको लागि 3,04,000 रुपियाँ त्यसमा लागेको छ। र स्कुल ग्राउन्ड डोनेसन 1,74,000 रुपियाँ छ। भने हामी विभिन्न शीर्षकमा स्टाफहरूलाई स्यालेरी दिएको त्यो 1,15,000 रुपियाँ, जुन हाजिरी भन्नुहोस् या त्यो टोटल तपाईँलाई 70,40,295 रुपियाँ नन भ्याटतर्फ र 78,12,404 रुपियाँ भ्याट इन्क्लुड गरेर लागेको छ। टोटल भयो 1,48,52,699 रुपियाँ खर्च र हामीलाई 10,79,656 रुपियाँ ग्रस प्रफिट भएको छ। यसमा सेम पेज तपाईँलाई नन ट्याक्सेबल र ट्याक्सेबलको पुरै डिटेल्स यसमा पनि छ अर्को पन्नामा। र अहिलेको उसमा हामीहरूलाई यो जति पनि खर्चको शीर्षक छ एनेक्स 13मा पर्चेस डिटेल्स बेग्लै हालेको छ, सम्पूर्ण उसमा छ। साथै हामीले अहिले यो ब्यालेन्स सिटको हिसाबले हामीले आर्टिस्टको लागि 15% टिडिएस दिनुपर्छ, त्यसको लागि सरकारलाई 5,36,000 बुझाएको छ र भ्याटको रकम 41,600 बुझाएको छ भने अडिटको फिस 3,750 रुपियाँ बुझाएको छ। अब यही क्रममा हामीलाई 2,91,000, 2,69,914 रुपियाँ अरू ट्याक्स लाग्छ। त्यो तपाईँलाई केही दिनमा भन्नाले जबसम्म हाम्रो स्टलको जति टिडिएस आउँदैन, टिडिएस रकम त्यसमा मिना हुन्छ र स्टलको जुन 10% अरू भाडा कर लाग्छ त्यो लागेर पछि नै त्यसपछि नै हाम्रो पुरै यो एक्सपोको पुरै हिसाब कम्प्लिट हुन्छ, अनि नै हामी कर चुक्ता पाउँछौँ। र हामीलाई यदि विधिवत भन्यो भने हामीलाई 8,09,742 रुपियाँ यस महोत्सवमा हामीलाई नाफा भएको म जानकारी गराउँछु।
कति भयो नाफा?
8,09,742 सम्पूर्ण यो खर्च हिसाब भ्याट ट्याक्स दिएपछि र हामीले 8,72,270 रुपियाँ हामी नेपाल सरकारलाई राजस्वलाई कर जम्मा टोटल शीर्षकमा कर बुझाएको
कति भन्नुभयो विकास?
8,72,270 रुपियाँ।
270। यो नेपाल सरकारलाई दिनुपर्ने ट्याक्स हो।
यसमा टिडिएस पनि छ, भ्याट पनि छ, इन्कम ट्याक्सको प्रोभिजन पनि छ।
अनि
अब यसमा केही जिज्ञासा छ भने प्रश्न राख्न सक्नुहुन्छ।
8,72,270 8,09,000
ल अब केही छ भने यसो भनिहालौँ है।
रुपेशलाई
रुपेशलाई भन।
700।
क्लेम गरेको त थाहा होला नि यति पैसा।
होइन, अहिलेसम्म क्लेम होइन, अहिलेसम्म मेरो पुरै डकुमेन्टै गएको छैन। अहिले आधा बिल गएको छ, आधा बिल गएको छैन, किनभने पुरै बिल गएपछि चाहिँ केही थाहा हुन्छ। अहिलेसम्म प्रोभिजन पनि भन्न सक्दैन, तर हामीले क्लेम गरेको छ। हामीले 4 लाख कति हजार रुपियाँ क्लेम गरेको छ, अब कति के हुन्छ, तर त्यो अनुसार हामीलाई बिल भरपाई दिनुपर्छ।
अनि त्यसको हिसाब यसमा आएन नि त्यसो भए त।
त्यो अहिले हिसाब आउँदैन, किनभने त्यो उद्योग वाणिज्य सङ्घको प्रोपर्टी हो, त्यो मेरो होइन।
त्यो आम्दानीमा आइरहेको छ।
त्यो उद्योग वाणिज्य सङ्घको कुर्सी छ भने उद्योग वाणिज्य सङ्घलाई त्यो पैसा पाउँछ, सोफा टेन्टवाला गएको सोफावालाले टेन्ट पाउँछ, प्लाइबोर्ड जसको छ उसलाई पैसा पाउँछ, त्यो मलाई पाउँदैन।
अनि यो आइफिल टावर जुन बनाउनु भएको छ नि सर, आइफिल टावर र जुन गेट बनाउनु भएको छ त्यो त आफैले किनेर बनाउनु भएको कि त्यो पनि रेन्टमा हो?
मार्फत हामी
यो एफिल टावरमा हामी केही पार्ट आफ्नो यो सामानहरू लागेको छ, त्यसको 6 लाख
महासङ्घलाई
नेपाल पत्रकार महासङ्घलाई
30,000 रुपियाँ के को लागि दिनुभयो?
यो हामीले नेपाल पत्रकार महासङ्घलाई कार्यक्रमको लागि हामीले सहयोग गरेको छौँ। अब कुनै पनि सङ्घ संस्थाले सहयोगको कुरा गर्छ भने हामी उसलाई दिन सक्छौँ साधारण सभामा।
साधारण सभामा।
कति पर्छ
विकास सर, मेरो दुईटा साथीहरू छ।
त्यो खेलकुद बजारहरू थियो नि, खेलकुदको कम्पनी, त्यो रिङहरू के के चलाउँथ्यो, तिनीहरूले नै स्टल बनाइदिएको सुनेको थिएँ। अनि यसमा 15,70,000 लेख्नु भएको छ, के हो यो समस्या?
के को स्टल मैले बुझिनँ।
त्यता स्टलहरू थिएन?
खेलकुद जुन गरेको थियो त्यसले बाल उद्यान मार्फत हामीले उल्टै 2 लाख रुपियाँ दिएको छ, उनीहरूले कुनै स्टल बनाइदिएको छ, उनीहरूले उल्टै त्यो मनोरञ्जन बापत हामीले 2 लाख रुपियाँ उसको दिएको छ।
ए हो, त्यही त हो। ए।
अध्यक्ष, यो एयर बस ट्रान्सपोर्टेसन एक्सपेन्सेस भन्ने छ नि, यो चाहिँ डेलिगेट्सहरूलाई ल्याउन
हो,
कलाकारहरूलाई
हो, त्यो भयो। अनि अर्को
1,92,500 रुपियाँ जति पनि कलाकार थियो उसको लागि थियो, बाँकी हाम्रो बसको भाडाहरू लागेको।
अनि त्यो उतातिर खर्च
एयर स्ल्यास बस हुनुपर्ने, एयर बस भएछ कि।
एयर र बस स्ल्यास
होइन। अनि यसमा अर्को पनि खर्च देखाएको छ त्यस्तै खालको, यो 41 लाख रुपियाँ जुन छ नि एक्सपो म्यानेजमेन्ट एक्सपिरियन्स आर्टिस्टको लागि जुन भनेको छ,
के 41,900,
ए 41 लाख।
यो 41,00,900 रुपियाँ एकमुष्ट आपको तपाईँलाई छ। जुन पनि एक्सपो अवधिभर 30 गतेदेखि 10 गतेसम्म जति कलाकार आएको छ त्यसको पारिश्रमिक, त्यसकै हामी टिडिएस बुझाएको छौँ 5,36,000 रुपियाँ। यो 41 लाखको 15% हामीले त्यहाँ बुझाउनु पर्छ, त्यो हामीले
दोहोरो दोहोरो भएन त, यता पनि तिर्यो, यसमा पनि तिर्यो, दोहोरो।
होइन, यसमा तिरेन। यो 41,00,900 त खर्चमा गयो, त्यसको टिडिएस बेग्लै लिएको छ 5 लाख कति, त्यो त खर्चको शीर्षकमा त्यो एमाउन्ट आएको छ।
त्यो लाहानमा छ, अर्को महिनामा आइदिन्छ। ए आज हो।
यो 5,36,000 त्यसमा इन्क्लुड छ, 41,00,900मा 5,36,000 इन्क्लुड छ, त्यो क्लियर भइहाल्छ। जम्मा 37,56,000 कति हाम्रो कलाकारमा गएको छ।
अनि सर, यो टोटल पृष्ठमा 8,40,565 85 रुपियाँ जसरी आएको छ त्यसरी टोटल फाइनल टोटल खर्च के हो?
यो के छ नि, मुख्य प्रायोजक अम्पम थियो एसियन थाई फुड, उसले हाम्रै प्यान नम्बरमा त्यो सामान ल्याउने अनुमति दिएको छ। त्यो हाम्रै प्यान नम्बरमा जब पर्चेज भएको छ भने हाम्रै प्यान नम्बरमा सेल्स हुन्छ, त्यसमा केही पनि हामीले मुनाफा लिएको छैनौँ।
खरिद र बिक्री देखाइयो, जतिमा किन्यो त्यतिमा बेच्यो, सामान उसले आफै बेच्यो तर बिलिङ हाम्रो
म अलिकति कुरा राखौँ।
पाउनुभयो यसको?
हिसाब चाहियो, म हिसाब साथीहरूले सोधिहाल्नुभयो। मेरो भनाइ चाहिँ अब यो भिएमजिओ भन्छ क्या, भिजन मिसन गोल अब्जेक्टिभ भन्छ। कुनै पनि कुराको एउटा दूरदृष्टि हुन्छ, ध्येय हुन्छ, लक्ष्य हुन्छ, केही उद्देश्यहरू हुन्छ। हामीले जुन लहान एक्सपो गऱ्यौँ यसले हाम्रो सोसियो इकोनोमीलाई कति असर गर्यो, के फाइदा गर्यो एउटा कुरा, हाम्रो कल्चरलाई कहाँनिर सपोर्ट गर्यो, हाम्रो इन्भाइरोमेन्टलाई कहाँनिर सपोर्ट गर्यो र हाम्रो व्यापारलाई कहाँनिर श्रीवृद्धि गर्यो। 50 लाख रुपियाँ त नेपाल सरकारलाई नेपाली जनताले पैसा जुन ट्याक्स तिरेको थियो त्यही खर्च भयो यसमा। तपाईँहरूले ग्रान्ट पाउनुभयो 50 लाख, त्यो त एक मुठा साग बेचेर कर तिर्नेहरूको पनि पैसा छ त्यसमा, होइन? र के अरे सुनचाँदी बेचेर कर तिरेकाहरूको पनि पैसा छ त्यसमा। 50 लाख त्यो खर्च भयो। तर त्यो खर्च अनुसारको उपलब्धि के भयो? खास गरी यो कस्तो बेलामा गरियो भने आर्थिक मन्दीको बेलामा। यस्तो बेलामा अलिकति आर्थिक मन्दी तोड्नको लागि यसले मद्दत गर्यो भन्नुहुन्छ भने त्यो पनि welcome, तर गर्यो कि गरेन त्यसको चाहिँ गहन अध्ययन हुनु पर्यो। होइन, चौराहामा उभिए पनि चारैतिर बजारकै बाटो खुल्छ र बजारकै श्रीवृद्धिमा लागेका छौँ हामी। बजार विकास हुनु एउटा कुरा हो, बजारवाद अर्को कुरा हो, होइन? तर अब हामीले यो गरेर के एक्सपिरियन्स लियौँ, यो अर्को वर्ष पनि गर्नुपर्ने आवश्यक देखियो कि होइन, यो त घाटाको सौदा रहेछ, नगर्नु, अब के अनुभव भयो? यसले हाम्रो कल्चरल भ्यालुलाई कति मद्दत गर्यो, यसले हाम्रो बिजनेसलाई कति मद्दत गर्यो र साँच्चै हाम्रो अर्थतन्त्रलाई श्रीवृद्धितर्फ लैजानलाई कति मद्दत गर्यो, यसमा अलिकति न्यारेटिभ पाउन हजुरहरूको के छ विचार? हुन त म त्यो कार्यक्रमभरि आएन, यतातिर अलिकति प्रकाश पार्नु।
धन्यवाद। होइन, मैले ट्याक्सको विषयमा भने 100% यो सम्पूर्ण जनसमुदायको पैसाको सरोकारको विषय हो, तर व्यवसायिक दृष्टिकोणले गर्दा हेर्दा भने व्यावसायिक पक्षबाट पनि लाहान नगरपालिकाले हामी व्यवसायबाट व्यवसाय कर उठाइरहेको छौँ। पछिल्लो अवस्थामा 10-15 लाख 20 लाख रुपियाँ म्याक्सिमम टार्गेट राखेको थियो, तर अहिलेको अवस्थामा हामीहरूले व्यवसायबाट पनि व्यवसायिक कर कसरी आउन सक्छ त्यसको उद्योग वाणिज्य सङ्घ सहकार्य गरेर आजको मितिमा हामीले 50 लाख रुपियाँको बजेट राखेको, तर अहिले 10 महिनामा 56 लाख रुपियाँ जति व्यवसायिक कर उठिरहेको छ। किन हामी निरन्तर नगरपालिकासँग सहकार्य गरिरहेका छौँ। कुन सेक्टरमा व्यवसायिक कर राम्रो उठ्न सक्छ, कुन सेक्टरमा कम उठ्न सक्छ, त्यसको हामीहरू नगरपालिकाबाट त्यो गरिरहेका छौँ। त्यही सेक्टर अनुसार हामीले रिक्वेस्ट गरेका थियौँ र नगरपालिकाले हामीले एकपल्ट यसपल्ट महोत्सव लगाउनु, तपाईँको पाँच महोत्सव कार्यकालमा यसपल्ट लगाउँछु, त्यसपछि पछि हेर्छु के हुन्छ। यो एउटा पार्ट हो। अर्को अब फाइनेन्सियल पार्टमा के कस्तो लाहानलाई के अनुभव भयो त पर्यटन हाम्रा होटल व्यवसाय जुन छ यसमा लाहानमा निकै नै धेरै राम्रो उत्साह छ। हाम्रा होटल व्यवसायहरूले 10 दिनमा, म त एक दिन भन्नु, एक दिनमा चामलको दाना पनि यहाँ पाएको थिएन 6 गते, तर ओभरअलमा 2 देखि 2.5 करोड रुपियाँको व्यापार बाहिरपट्टि भित्रीपट्टिको कुरा म गरिरहेको छु, भोलिपट्टिको आफ्नो व्यापार छ। लाहानभरिका होटलहरू पुरै छापको छाप कम्तामा 2.5 करोड रुपियाँको हामीले व्यापार गरेको छौँ। र इनसाइड स्टोरी यदि भन्नुहुन्छ भने 100% जुन व्यापारीहरू फ्रस्ट्रेसन उसमा थियो, जुन आत्मदाह गरिरहेको थियो, यस्ता शीर्षकहरू धेरै दिनदेखि लाहान जिल्ला उद्योग वाणिज्य सङ्घबाट भएको थिएन र हामी पनि एकपल्ट लाहान एक्सपो गरौँ र तनावपूर्ण वातावरण रहित हामीले यो एक्सपो गर्दा कहीँ न कहीँ हामीहरू न्युट्राइल हुन्छ र व्यवसाय गर्न हामीलाई राम्रो सङ्केत हुन्छ। त्यही अनुसारले ब्रान्डिङ पनि गरायो। ठिक छ, स्टलमा कम भिड होला, तर लोकल प्रडक्ट्स राम्रोभन्दा राम्रो। हाम्रा महिला उद्योगीले कम्तामा 1,25,000 रुपियाँको जुन अदुवा इन्कुङहरू सबै बेचेको छ भने खुकुरीको पनि अलिअलि व्यापार भएको थियो। हस्तकलाको सबै सामानहरू थियो र विभिन्न जुन अरू पनि सेक्टरका सामानहरू धेरै राम्रा देखिएका छन्। ठिक छ, अहिले अर्थतन्त्र क्रान्ति छ, त्यस्तै बेलामा हामीलाई यस्ता कार्यक्रमहरू गर्नु फिजिबल टाइममा यो कार्यक्रमको कुनै औचित्य छैन। व्यापारीको मनोबल उत्साह बढाउनुको लागि पनि यस्ता कार्यक्रमहरू हामीलाई गर्नु यही अन्तर्गत हामीले ल्याएको छु। र सांस्कृतिक फिल्डमा हेऱ्यो भने अलि इन्टरटेनमेन्ट हुन्छ नि, यदि हामी इन्टरटेनमेन्ट प्रोग्राम नल्याउने भने त्यो महोत्सव सफल हुन धेरै गाह्रो हुन्छ, किनभने सबैजनाले मात्रै महोत्सव अवलोकन गर्नको लागि आउँदैन, धेरै जसोको चासो हुन्छ इन्टरटेनमेन्ट के छ, त्यहाँ बाल उद्यान छ कि छैन, त्यो कुरामा पनि हामीलाई इन्टरटेनमेन्ट ल्याउनु पर्छ। तर हामीले यो एक्सपोमा जुन सांस्कृतिक कल्चर भन्यो भने हामी सांस्कृतिक कल्चरको पनि झाँक्री माध्यमबाट हामी प्रस्तुति गरेका छौँ, उद्घाटन समारोह होस् या समापन समारोह होस्, र विभिन्न उसमा हामी सबै समुदायको वेशभूषा राखेर हामी या थारू कल्चरको होस् या कुनै पनि कल्चरको होस्, हाम्रो प्रोग्राम निरन्तर सबैको थियो। र हामीले जुन पनि यो महोत्सवमा कलाकारहरू ल्याएको छु, नेपालको वन अफ the best कलाकार। यो होइन कि पहिला जस्तो कि हामी मात्रै प्रोग्राममा अर्निङ गर्नको लागि त्यो गर्ने त्यो होइन। यदि अर्निङ गर्नको लागि चाहन्थ्यो भने यो तपाईँ प्रोग्रामको एउटा डाटा हेरेर हेर्न सक्ने हामीलाई धेरै प्रफिट हुन्थ्यो, तर त्यो हाम्रो भावना थिएन। हामीलाई लाहानको हाइट, लाहान पनि नेपालमा चिनोस्, चिनेकै हो, किनभने यो शहीद भूमि हो, तर व्यापारिक क्षेत्रमा पनि यस्तो कार्यक्रम हुन सक्छ, मध्य प्रदेशमा पनि यो कार्यक्रम हुन सक्छ भनेर यो चिनाउनु पर्ने जरुरी थियो। त्यसैले यो कार्यक्रम हामीले धेरै 3 महिना हामीहरूले सङ्घर्ष गरेर सबैजनाको पुरै सहयोग पाएर हाम्रो पत्रकार साथी होस् या हाम्रा कार्य समिति होस् या आयोजक समिति होस् या समारोह समिति या जनसमुदाय होस्, जनवासी होस्, सबैको पुरै सहयोग छ यो महोत्सवमा। त्यसैले आज यो महोत्सव यति सफल भएको छ।
यहाँका स्थानीय कलाकारहरू एकदम आक्रोशित छन्।
अब यहाँका
संस्कृति भन्दा पनि विकृति बढी भयो भन्ने कुरो पनि बाहिर धेरै धेरै कुरो।
अब विगतका हेर्नुहोस्, हामी तस्करी रोक्नको लागि एक्सपो लगाएको होइन, तस्करी रोक्नको लागि बेग्लै अन्तर्क्रिया हुन्छ, जुन हामी हरेक प्लेटफर्ममा हामी जिल्ला प्रशासनका कार्यालयका प्रमुख या जिल्ला प्रहरीका प्रमुख, सशस्त्र प्रमुख हामी भन्दै आइरहेका छौँ। त्यो रोकावट हुनु नै पर्छ, त्यो राजस्व छुवावट भइरहेको छ। इभेन हामीहरूले नेपाल सरकारका हाम्रो जति पनि निकाय छ त्यहाँसम्म पुगेका छौँ र जबसम्म यो भन्सार नीति चेन्ज हुँदैन यो तस्करी रोक्न असम्भव हो। भन्सार नीति चेन्ज गर्नको लागि पनि यसपल्ट हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेशबाट हामी आफै यस उद्योग वाणिज्य सङ्घबाट हामीले सर्कुलर गरेको छु, हामीले अर्थ मन्त्रालयमा पनि पठाएको छु। यसरी यदि तपाईँले भन्सार नीतिमा चेन्ज गर्नुहुन्छ भने यतिकै राजस्व अहिले पनि हुन्छ, तर हाम्रो घरेलु व्यापार बढ्दो हुन्छ। तर अब त्यहाँ सचिवहरू बस्छ, त्यहाँ रिजाइड गर्दैछ, त्यहाँसम्म हाम्रो पहुँच भइरहेको छैन। तर हामीहरू सोचे अनुसार सबै काम गरिरहेको छु। यो एक्सपोमा हाम्रो नेपालकै वस्तु ब्रान्डिङ हुन्छ हजुर, यो इन्डियन वस्तु यहाँ ब्रान्डिङ हुँदैन, यो क्लियर
होइन, मैले त्यो भनेको होइन, यो एक्सपोको इम्प्याक्ट अब पर्नु पर्यो नि, यहाँको बिजनेस व्यापार स्थिर हुनु पर्यो, चल्नु पर्यो। महोत्सवभरि त जे पनि चल्छ, त्यसपछि चाहिँ के चल्यो, के चलिरहेको छ, त्यो एउटा चासोको
एउटा स्टडी गर्नुहोस् भनेको
होइन।
विषय हुन्छ नि।
हामी स्टडी गरिरहेको छौँ यसमा, होइन हामीले प्रतिवेदन बनाएको छु।
र त्यो रिपोर्ट पनि यसमा संलग्न गर्न पनि
आज प्रतिवेदन लाहान नगरपालिकाले पनि बुझाएको छु, किनभने बिल भरपाई समेत उहाँलाई बुझाउने आजै नै हामीले सेड्युल राखेको छौँ। 3, 3:30 बजे पहिला त्यहाँ बुझाउने अनि यहाँ बुझाउने। हामीहरूले सेम रिपोर्ट सम्पूर्ण बिल भरपाई एक एकजनाको जुन पनि हामी जोसँग हामी बिजनेस रिलेटेड छ यसमा उसको जो पनि कलाकारको भरपाई छ, नागरिकता समेतको जसको डोर हाजिरी छ, सबैको जति ट्राभलिङ टिकट छ त्यो सबै हामीले एक एक गरेर हामीहरू पुरै बुझाएको छौँ।
अध्यक्ष, तपाईँले जुन यो महोत्सव गराउनु भयो र परिपूर्ण योजनामा भन्दाखेरि त्यसको पोजिटिभ पक्ष कस्तो अनुभव गर्नुभयो र नेगेटिभ पक्ष कस्तो अनुभव, त्यसको बुँदागत रूपमा प्रतिपादित गर्नुभयो, पोजिटिभ र नेगेटिभ के के
एउटा रिपोर्ट यसमा एट्याच होस्।
होइन, रिपोर्टिङ मैले भने नि, मैले जुन प्रतिवेदन, त्यो प्रतिवेदनमा सम्पूर्ण कन्क्लुजन छ।
अरूले पनि मार्फत
त्यो एउटा प्रतिवेदन म पत्रकार महासङ्घको अध्यक्षलाई प्रतिवेदन दिन्छु, उहाँले आफ्नो साइटमा राख्नु नै हुन्छ पक्का, यसमा कुनै तर पोजिटिभ कुरा भन्यो भने यहाँ तपाईँले होटल र पर्यटन व्यवसाय निकै उत्साहित छ। उहाँहरूले बारम्बार भनिरहेको छ अब आउने दिनमा हामीलाई दसैँपछि एउटा फुड फेस्टिभल लगाउँ, सहकार्य गरेर जिल्ला उद्योग वाणिज्य सङ्घको नेतृत्वमा नै हामीलाई सहयोग गर्नुहोस् र हामी फेस्टिभल लगाउँ भन्ने उहाँहरूको सोच छ र त्यो सोचलाई पनि मैले सकारात्मक ढङ्गले लिएको छु र आउने दिनमा हामी दसैँ अगाडि पछाडि जे हुन्छ त्यो लगाउने सोचमा हामी मेन आयोजक उहाँ नै रहन्छ, हामी सपोर्टिङ गर्छौँ, हामी सपोर्ट गर्छौँ। उहाँलाई मेन आयोजक होटल पर्यटन व्यवसाय सङ्घ रहन्छ, तर सपोर्ट हामीहरूले गर्छौँ। किन हरेक सङ्घ संस्थाको आफ्नो क्यापासिटी बढ्नु पर्यो उद्देश्य जिल्ला उद्योग वाणिज्य सङ्घको मेरो आफ्नो यो सोचाइ छ, सबैको क्यापासिटी बढ्नु पर्यो। र अरू क्षेत्रमा भन्यो भने 100% यो ब्रान्डिङका कुराहरूमा सबैजना उत्साहित छ।
मैले यसलाई
यस्तो होइन घर घरमा यहाँबाट एक्सपोबाट सामान पर्चेस गरेर गएको, घर घरमा गएको अवस्था। त्यहाँ तपाईँलाई हेर्नुहोस्, कम्प्युटर त्यहाँ ल्यापटप त्यहाँ छानेको छ, तर पसलबाट डेलिभरी दिएछ। त्यो 8वटा त्यहाँ ल्यापटप बिकेको छ, 6वटा स्कुटी सेग्रेको त्यहाँ बिकेको छ, कार्पेट लगभग 80% कार्पेट तपाईँलाई बिकेको छ। र जुन सफाइ गर्ने जुन यन्त्रहरू त्यहाँ थियो, यो घरेलु यन्त्रहरू, त्यो कतिको कति व्यापार भएको छ नसुन्ने, यति राम्रो भयो।
ठिक छ, ठिक छ भन्दै
जस्तै नेगेटिभ पक्ष अब सुधार गर्नु पक्षहरू र अब अझ सुधार गर्नु पर्दाखेरि
अब नेगेटिभ पक्ष होइन, नेगेटिभ पक्ष अब के भन्ने, अब नेगेटिभ पक्ष भन्न सक्दिनँ, तर
सुधारात्मक पक्ष अब
हामीलाई महोत्सव गर्दा यसपल्ट सिकाइयो भयो सबैजनालाई, या राजनीतिक क्षेत्रबाट होस् या सामाजिक क्षेत्रबाट होस्, सबैको सहभागिता महोत्सवमा गराउनु पर्छ भन्ने यो कुरा हामी बुझेका छौँ। तापनि हामीले जति तपाईँलाई सोसल मिडियाबाट जति पनि सुझाव आयो, मैले कुनै पनि प्रतिक्रिया दिएको छुइनँ र आज पनि उसलाई ग्रहण गर्दै जिल्ला उद्योग वाणिज्य सङ्घ कसरी सबल हुन्छ, लाहान नगरपालिकामा जनसमुदाय कसरी सबल हुन्छ, हाम्रो व्यवसाय कसरी सबल हुन्छ, व्यापारीको कसरी सुरक्षा हुन्छ, हाम्रो मेन दृष्टिकोण त्यही हो। यो त एउटा एक्सपो एउटा इभेन्ट थियो, त्यो इभेन्ट गर्दा धेरै चुनौतीहरू थियो। त्यो चुनौतीमा तपाईँहरूको सबैको साथ थियो अनि सफल पनि भएको छु र आउने दिनमा जिल्ला उद्योग वाणिज्य सङ्घ योभन्दा बेग्लै इभेन्टहरू ल्याउँछ भन्नाले फुड फेस्टिभल जस्तो हाम्रो शिक्षा क्षेत्रमा हामीहरू मेला गर्न सोचिरहेको छौँ छठ पूजापछि, त्यो पनि हाम्रो प्याप्सन एन्ड प्याप्सनको साथीहरूसँग सहकार्य भइरहेछ। यो एक्सपो मेरो कार्यकालमा यो एक्सपो भयो, अब हुन्छ अर्को कार्यकालमा हुन्छ, तर म आफ्नो कार्यकालमा यो मेरो एक्सपो भएपछि अब म अर्को क्षेत्रमा अर्को कुनै एक्सपो ल्याउँछु, यही सेम चिज म ल्याउँदिनँ। त्यसको लागि म तपाईँलाई जानकारी गराउँछु। र यो इन्कमबाट मैले पहिले पनि भनेको थियो, 15% इन्कमबाट हामी सामाजिक क्षेत्रमा योगदान गर्छु।
अध्यक्ष, यो एक्सपो लगाउने प्रदर्शन लगाउने कन्सेप्ट कसरी क्रिएट गर्नुभयो?
त्यो अनि यो कन्सेप्ट
तपाईँले एउटा युवा नेतृत्व हुनुहुन्छ, यसको क्रिएट यस्तो सोच कहाँबाट
होइन, कन्सेप्ट भन्नाले लाहानमा विगतमा पनि 2068 देखि तपाईँलाई 74-75 सम्म हाम्रा अग्रज दाईहरूले एक्सपो लगाएकै छ, त्यसको नाउँ सगरमाथा महोत्सव। मैले लाहान महोत्सव राखेको, किनभने अब जिल्लाभरि अञ्चलभरि मिल्न सक्दैन भनेर यो मध्य प्रदेशकै अन्तर्राष्ट्रिय महोत्सव भनेर राख्नु नाम र लाहानको पनि चिनारी होस्। र यो महोत्सवको कन्सेप्ट भन्यो भने हामी धेरै नै पहिले नै मैले भने 3 महिनादेखि हामीहरू भ्रमण गरेका छौँ। त्यसमा मुख्य भ्रमण हाम्रो फलदायी भ्रमण मोरङ व्यापार सङ्गठनको जुन एक्सपो लाग्यो त्यसबाट हामीहरू इक्वली कपी गरेका छौँ। त्यहाँको जति कुरा छ यहाँ कपी गरेका छौँ, मात्रै एउटा कुरा गरेको छैन, त्यो ड्रम सेट, किन यहाँ ड्रम सेट चल्दैन, बाँकी लगभग सबै कुरा हाम्रो कपिराइट हो। र उहाँहरूको धेरै सहयोग छ, उहाँहरूले मोरङ व्यापार सङ्घले धेरै सहयोग हामीलाई गरेको छ प्रत्यक्ष र प्रत्यक्ष रूपले। र नेपाल उद्योग वाणिज्य महासङ्घ र हाम्रा प्रदेश महासङ्घले पनि निकै हामीलाई सुझाव दिएको छ। यो निरन्तर यो कार्यक्रम भइरहेछ, नेपालभरि यो कार्यक्रम उद्योग वाणिज्य सङ्घहरूले गर्छ, या प्रदेश स्तरमा गरोस् या नगर स्तरमा गरोस् या जिल्ला स्तरमा गरोस्, तर नगरपालिका गरोस्। किनभने हामीले बारम्बार उठाइरहेको छौँ यो कुरालाई कि तपाईँहरू नगरपालिका यसमा नगर्नुहोस्, किनभने हामीलाई 2 पैसा आर्जन हुन्छ भने हाम्रो स्टेबिलिटी बढ्छ, उद्योग वाणिज्य सङ्घको स्टेबिलिटी बढ्छ भनेर, बल्कि हामीलाई आर्थिक सहयोग गर्नुहोस्, तपाईँको पक्ष पनि राम्रो हुन्छ। किनभने हामी व्यावसायिक कर तपाईँलाई बुझाइरहेको छु, त्यसको केही न केही शीर्षकबाट हामीलाई, किन हामी 5 सालमा एकपल्ट मागिरहेको छौँ, प्रत्येक 5 वर्ष एक एक साल मागिरहेको छौँ, त्यो अनुसार हामीलाई सहयोग गर्नु। अनि यति बेला अहिले हाम्रा लाहान नगरपालिका
यसमा मैले तपाईँलाई एउटा सुझाव के दिन आयो भने नि, जस्तो म गोलबजारमा छु, तपाईँको लाहान एक्सपो हुन्जेलसम्म म दुर्भाग्यवश यहाँ आउन सकिनँ, त्यो समयमा उपस्थित भएन। र मैले यसो विचार गर्दाखेरि झन्डै 100 जना पत्रकार साथीहरू हुनुहुन्छ। त्यो पत्रकार साथीहरूको लेखन स्किल जो हो त्यो लाहान एक्सपोलाई सपोर्ट गर्नको लागि कहीँ तपाईँहरूले उपयोग गर्न सक्नु भएन। किनभने हरेक दिन रिपोर्ट आउनुपर्ने थियो, आज यति व्यापार भयो, यतिवटा स्टलहरू यसरी खुसी व्यक्त गर्दैछन् अथवा आज यो भयो भनेर दैनिक जसो रिपोर्टिङ हुनुपर्थ्यो होला, त्यो एउटा भएन। तपाईँले 1 करोड 57 लाख रुपियाँ खर्च गर्नुभएको छ, त्यसमा तपाईँले यहाँको जर्नलिजम सेक्टरलाई पनि अलिकति सपोर्ट गर्ने गरी 10 लाख रुपियाँ छुट्याउन सक्नुहुन्थ्यो होला, होइन? र त्यो पत्रकार साथीहरू त्यो एक्सपोभरि त्यसको बेनिफिट कहाँ कहाँ के के भइरहेछ, नेगेटिभ पोजिटिभ असरहरू त्यो बारेमा उहाँहरूले रिपोर्टिङ गर्न सक्नुहुन्थ्यो होला। र त्यो छत्र छाया चाहिँ पत्रकारिता क्षेत्रले प्राप्त गरेन। तपाईँले विभिन्न शीर्षकमा खर्च देखाइरहँदा त्यो कतै पनि देखिनँ मैले। र अर्को पटकलाई तपाईँको ध्यान जाओस्
ठिक छ, धन्यवाद दाजु। र हामीले यसपल्ट विगतको जुन अनुभव थियो नि, किनभने अब कुनै एउटा मिडियालाई जिम्मा दिइहाल्थ्यो भने अलि अप्ठ्यारो भइरहेको थियो, त्यसैले हामीले यसपल्ट हाम्रो मिडिया सेलबाट एउटै सोच आयो कि यसपल्ट नेपाल पत्रकार महासङ्घलाई नै प्रवर्धनको जिम्मेवारी दिनुहोस्, उहाँहरूकै सुझाव सरसल्लाह सुझाव अनुसार हामीलाई अगाडि बढ्नुपर्छ, त्यही अनुसार हामी अगाडि
ठिक छ, त्यो दिनु गर्ने नै महासङ्घलाई नै दिने हो,
स्टल पनि हामीले उपलब्ध गराएको
महासङ्घलाई नै दिने हो, तर बिना दुधको लैका पाल्नु भयो, बजेट पनि अलिकति छुट्याइदिनु भयो, होइन? बिना दुधको बच्चा पाले
होइन। त्यो अब यस्तो छैन कि बिना दुध बिना छालीको छैन, हामीहरू निरन्तर वार्तामा थियौँ, त्यो त्यस्तो छैन दाइ।
होइन, मैले देखेँ त्यति बेला धेरै
होइन, यस्तो छ, तपाईँ नेपाल पत्रकार महासङ्घसँग गर्नुभयो, राम्रो हो, हामी पनि त्यसै भित्रका हो। तर अरू अरू पत्रकारले लेखेको समाचारलाई तपाईँ thank you पनि भन्नुभएको छैन।
होइन, मैले गरेको छु।
त्यसरी हुन्छ?
तपाईँ सबै जति पनि लेखेको छ त्यसमा म आफै सेयर गरेको छु।
खालि नेपाल पत्रकार महासङ्घ भनेपछि भयो त त्यहाँभित्र लेख्ने मान्छेहरूलाई पनि इन्सपायर
मैले आफै सेयर गर्दा उसले त्यो
जस अब
गर्नुपर्छ नि त।
धन्यवादको मात्र
उपरान्त पत्रकार र यो उद्योग व्यापार सङ्घको र महासङ्घको चाहिँ एकदमै इन्टिमेसी बढेर जाओस्, घनिष्ठता बढेर जाओस् र दुइटैलाई दुइटैले भरपुर हामी सबै समाजका लागि त हो नि, नेपालका लागि त हो नि।
100%।
यस्तो श्रीवृद्धिमा सबैको चाहिँ एकदम सकारात्मक रोल होस्, त्यो वातावरण बनाउँ।
अनि सुन्नु न, तपाईँले मिडिया क्षेत्रमा
जयन्ती, यो एक्सपोको जुन मेन लाइट थियो
जुन तपाईँले मिडिया क्षेत्रमा धेरै विभेद गरिएको यहाँ देखिएको छ रिपोर्टमा।
सांस्कृतिक कार्यक्रम।
6वटा रेडियोलाई तपाईँ विज्ञापन दिनुभएको छ, 4वटा 5वटा रेडियोको 4000 5000को छ, एउटा रेडियोको 1 लाख बराबरको छ। यसमा एकरूपता देखिएन, यो विषयमा तपाईँ भनिदिनु पर्यो।
होइन, त्यस्तो छैन। हामीले जति पनि एफएमबाट हामी पुस्टअप गर्छौँ सबै कुरा, विज्ञापन हामीले कसैलाई दिएको छैन। यसपल्ट विज्ञापन कसैलाई दिएको छैन। फेसबुक उहाँ आफ्नो एफएमबाट हाम्रो मात्रै प्रचार प्रसार गरोस्, त्यो अनुसार हामीले सहयोग गरेका छौँ र सम्पूर्ण एकताबद्ध जुन छ 5-5 हजार हामी दिएका छौँ। र तपाईँ जुन 1 लाखका कुरा भन्नुभयो, उहाँलाई मात्रै त्यो एफएमको प्रचारकको रूपमा छैन, उहाँलाई यो महोत्सवलाई पुरै 10 दिन 12 दिन 13 दिन प्रत्येक कलाकारको एक्टिभिटीदेखि सम्पूर्ण कुरा, उद्योग वाणिज्य सङ्घको हरेक कुराको डाटा उहाँ प्रत्येक दिन प्रस्तुति गरिरह्यो। या राति 12 बजे कार्यक्रम सकेपछि दियो या बिहान 5 बजेपछि दियो, त्यस्तो होइन। अब उहाँ प्रेस सेलमा पनि हुनुहुन्थ्यो र लाहाङमा जुन छ इनर्जेटिक एफएममा उहाँको छ, त्यसैले उहाँ यो पाउनुभयो। यसरी बुझ्नुपर्छ। यो होइन कि हामीले उसलाई सहयोग गर्यौँ, उहाँले केही गरेर दिनुभएछ अनि त्यसको उसमा पाउनु भएछ। र जुन पनि लोकेलिटीमा यदि गोलबजार हुन्छ भने गोलबजारको एफएमले ग्राह्यता पाउँछ, सिरा हुन्छ भने सिराको एफएमले पाउँछ, मिर्चिया हुन्छ भने मिर्चियाको एफएम। तर हामी एफएमको विषयमा हेर्ने भने हामी समग्र जिल्लाभरिका जति पनि मबाट कुरा आयो, 5वटा 6वटा छ, मैले समग्र रूपमा सबैलाई जति पनि हामीहरू एउटा उपलब्धता थियो सहयोग गर्ने, त्यो अनुसार उहाँले त्यो सहयोग।
अदनजी, मेरो एउटा क्वेसन, कुन पत्रकारलाई कुन रेडियोलाई दिनुभयो, धेरै दिए पनि थोरै दिनुभयो होइन, काम अनुसार दिनु भएन। तर रेडियो र यता स्थानीय पत्रिका जो चल्छ, अनलाइन चल्छ, त्यसलाई भेदभाव किन गर्ने?
मैले पहिले भने नि, भेदभाव गरेकै छैन। पत्रकार महासङ्घको प्रवर्धकको रूपमा उहाँलाई रिकमेन्ड गर्नुपर्ने उहाँको दायित्व थियो, मेरो दायित्व छैन।
होइन, जस्तै
यो रिकमेन्ड गर्ने पत्रकार महासङ्घको दायित्व थियो।
होइन, महासङ्घको दायित्व एउटा छँदैछ, तर जुन रेडियोहरूलाई 5-5 हजार रुपियाँ दियो होइन, त्यसलाई रेडियोलाई 5-5 हजार दियो।
यस्तो मैले अब कुरा राखेँ।
म तपाईँलाई पहिले पनि भन्छु, सबै पत्रिकालाई एउटा समानुपातिक हिसाबले 2 रुपियाँ भए 2 रुपियाँ, किनभने तपाईँले बढी भन्नुभयो, रेडियोभन्दा बढी त अनलाइनले पनि न्युज कभरेज गरेको छ, स्थानीय पत्रिकाले बनाएको छ नि। त्यो मेरो प्रश्न मेरो थियो। र एउटा तपाईँ 6 लाख रुपियाँ त्यो टेम्पलको लागि खर्च भयो भन्नुभयो, तर यो धेरै आकर्षण देखियो, सबैजना सेल्फी खिचाउने, म पनि गएँ, म दुवै दाम्पत्य गएर खिचाएँ, एकदम लायका। र त्यो 6 लाख लागेको छ हाम्रो नगरपालिकाको, हाम्रो कर कन्यालाई मिसिएको छ। अब त्योलाई राख्नुको लागि हामीलाई के गर्नुपर्छ?
अब यो हेर्छु, यो पछिको विषय हो, किनभने यो जिल्ला उद्योग वाणिज्य सङ्घको एसेट्स हो, कसरी उठ्छ त्यो पछिको विषय हो।
यो यसबाट सिकाएर अर्को वर्ष अलिक सुधारहरू गरौँ।
त्यो धेरै कुराहरू मैले के भने अब फर्स्ट टाइम यो च्यालेन्जिङ, यो एक्सपोलाई अलि च्यालेन्जिङ रूपमा हामी गर्न सोचिरहेको, अलि अत्याधुनिक तरिकाले गर्न सोचिरहेको थिएँ। त्यसमा सबैको सुझाव सल्लाह सबैको राम्रो भएछ, हजुरहरूको सहयोग पनि पाएको छु, यसमा कुनै शङ्का छैन। ठिक छ, केही तल माथि हुन सक्छ कार्यक्रम गर्दा, त्यो हुन सक्छ।
दाजु मैले थोरै राखेँ मेरो एउटा अनुभव। एक्सपोमा पत्रकारलाई विभेद गरिएन भन्दै गर्दा त्यहाँ पत्रकारलाई तपाईँको एउटा पत्रकारलाई मञ्चमा चढाएर गम्छा ओढाइहाल्ने, अर्को पत्रकारलाई सँगै बसेको पत्रकारलाई चाहिँ नि सिट दिइरहने, यो एउटा त्यो मैले नेगेटिभ बोलिनँ, यो एउटा हामीले अनुभव गरेको कुरा। र यहाँले एक्सपोबाट जुन नाफाको कुरा गर्नुभयो नि सामाजिक काममा म 15% लगानी गर्छु भन्ने कुरा मेरो विनम्र अनुरोध, यहाँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। लाहान नगरपालिकाको वाडा नम्बर 24 को खप्टे डाँडामा खानेपानीको अभाव छ। कृपया लाहान केन्द्रित त्यो तपाईँको 15% लगानी नगरेर त्यहाँको खानेपानी समस्यामा थोरै मलजल गरिदिनु होला। र आगामी अवस्थामा यो पत्रकारलाई त्यसरी चाहिँ अपमान
खेप्न नपरोस्। मेरो एउटा मैले यहाँ सबैको सामनेमा राखिदिएँ, किनभने यो भोगियो र एक्सपोले त्यो सामान्य कुराहरूलाई पनि विचार गर्नु पर्थ्यो, गरिएन। र गेटमा पनि अब फोटो सोटो के के विभिन्न कलेक्सन गरियो, हामीले उपलब्ध गराइयो, तर पछाडि त्यो पास पनि बनाइएन, केही पनि बनाइएन। अब यस्तो अवस्था पनि हामीले महसुस गऱ्यौँ। यसप्रति म विशेष ध्यान आकर्षण गराउन चाहेँ। धन्यवाद।
धन्यवाद।
धेरै
नास्ता खाने कतै बजिन्छ।
होइन, तपाईँको कुरा सुझावको रूपमा लिएँ। ठिक छ, मैले पहिले पनि भने केही कुरामा के अरे त्रुटि हुन सक्छ, किनभने उद्घोषकलाई जे कुरा दिन्छ त्यही कुरा ऊ आफ्नो भनाइमा राख्छ, त्यो अनुसार बुझिदिनुपर्छ। अब त्यति बेला को त्यहाँ उपस्थित थियो त्यो हिसाबले, अब आयोजकको अध्यक्षको हिसाबले मलाई त्यसको जिम्मेवारी दिनुभयो, त्यो हिसाबले। र अर्को कुरा तपाईँ जुन भन्नुभयो, हाम्रा उहाँ निर्माण व्यवसायको पूर्व अध्यक्ष पनि हुनुहुन्छ भने हाम्रा लाहान नगरपालिका 24 ठिक छ, हामी उहाँसँग समन्वय गरेर के हुन्छ, सामाजिक क्षेत्रमा हामी 15% योगदान गर्छौँ, त्यसमा पनि अब खानेपानीको कुरा त्यसलाई विशेष ग्राह्यता दिनुपर्छ। ठिक छ, हामी कार्य समितिमा यो कुरा राखेर हामी अगाडि बढ्छौँ र पत्रकार विभाग सङ्घलाई कहिले पनि जिल्ला उद्योग वाणिज्य सङ्घ विभेद रूपले हेर्दैन, त्यो कुरामा विश्वास राख्नु, यो कुरा म तपाईँलाई प्रतिबद्धता गर्छु।
यो पैसाले खानेपानी समस्या समाधान हुन्छ।
अलिकति म पनि बोल्छु है। मेरो घर चाहिँ सिराहाको त्यहाँ गोलबजार पर्दो रहेछ। 10 दिनबाद महोत्सव चल्यो, त्यो महोत्सव मैले हेर्न पाइनँ। अब मेरो बदलामा यो हेर्नुपर्ने अधिकार छ, त्योबाट म वञ्चित भएँ। त्यो अब कहिले मलाई देखाइदिनुहुन्छ होइन, छिटै त्यो गर्नु होला।
पेनड्राइभ पठाइदिन्छु।
र यो सभालाई अलिकति यसलाई निर्मूल पारौँ, त्यसलाई सकाइदिनु अँध्यारो हुन्छ, लाइट छैन।
अर्जुनले कुछ बोल्दैन।
यो एक्सपोको मेन आकर्षण थियो सांस्कृतिक कार्यक्रम देखियो। यो सांस्कृतिक कार्यक्रम नभएको एक्सपो 100% गएको। यो लोकल लाहान एक्सपो भन्ने नाम राख्नुभयो भनेको लाहानको प्रदर्शन, मेन कुरो लाहानको त्यो सांस्कृतिक कार्यक्रममा लाहानका कलाकारहरू के कस्ता छन्, उनीहरूमा के कति क्षमता छन्, तिनीहरू देखाउनु पर्ने। तर यहाँ कार्यक्रम भयो, सांस्कृतिक मञ्च बन्यो, यो सांस्कृतिक मञ्चबाट स्थानीय कलाकारले कति मनोबल बढाइदिन्छ।
होइन, त्यो त अब सांस्कृतिक मनोबल कति बढेको छ त्यसको जिम्मेवारी जुन पनि कलाकार छ उसलाई सोध्नुपर्छ। उसको आफ्नो संस्था छ, के पाएको छु के पाएका छैनौँ। हामीले मञ्च दिएकै छौँ, यसमा कुनै शङ्का छैन। अब 100% मञ्च नदिएको होला, तर 75% दिएका छौँ।
यो मञ्च भनेको स्थानीय कलाकारको हुनुपर्छ।
स्थानीय कलाकारको पर्फर्मेन्स गरेर जुन उत्कृष्ट कलाकार हुन्छ नि त्यो कलाकारलाई त्यहाँ ल्याउनु पर्छ। मेरो आफ्नो सोचाइ। तापनि आउने दिनमा यसलाई अरू अनुप्रिय गरेर म यो कुरालाई सुझावकै रूपमा लिएँ तपाईँको। आउने दिनमा यो कुरालाई हामी गर्छौँ। र आज
सकाइदिने होला।
र आज हाम्रो
अनि सर एकै मिनट छ, एउटा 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 हाम्रो नगरपालिकाबाट पाएको अनुदान फिर्ता हुन्छ कि के छ?
यो त जिल्ला उद्योग वाणिज्य सङ्घलाई अनुदान दिएको रकम हो, संस्थागत अनुदान हो, त्यो रकम फिर्ता हुँदैन, त्यो रकम फिर्ता हुँदैन। त्यो त संस्थागत उद्योगिक व्यवसायको प्रवर्धनको लागि दिएको रकम हो। यसरी बुझिदिनु पर्छ।
साथीहरू,
ल, धन्यवाद। यो जिल्ला उद्योग वाणिज्य सङ्घ अन्तर्गत लाहान एक्सपो मध्य प्रदेश अन्तर्राष्ट्रिय महोत्सव 2000 आज हामी समापन अन्तर्गत हामी प्रेस कन्फरेन्स, यो महोत्सवको प्रेस कन्फरेन्स, आइरहेको प्रेस कन्फरेन्स आज हामी गरेका छौँ। त्यसमा
नेपालको